भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई निकै नै माया गर्न थालिसकेका छन्। तर निकै नै माया गर्दै गर्दा पनि भुन्टीले आफ्नो श्रीमानलाई एक्सर्साइज गराउन भन्दै पार्क पुर्याएकी थिइन्। तर त्यो पार्कमा भुपेन्द्रकी गर्लफ्रेन्ड एक्कासी कहाँबाट आइपुगी थाहा छैन। तर भुपेन्द्रले आफूलाई तिर्खा लागेको भन्दै भुन्टीलाई पानी लिन पठाएको बेला मौका छोपेर त्यही बेला ती भुपेन्द्रकी गर्लफ्रेन्ड भनौली पनि त्यहीँ आइपुगेर भुपेन्द्रलाई जबरजस्ती अंगालो हालिरहेकी थिए। तर भुपेन्द्रले प्रतिकार गरिरहेका थिए। भुपेन्द्रले अब सबै कुरा बुझिसकेका थिए कि मेरी श्रीमती भन्दा अरू कसैसँग म माया पनि गर्दिनँ र कसैसँग बोल्दिनँ पनि, र अब म जिन्दगीभरि यस्तै अपाङ्ग नै भएँ भने पनि मलाई मेरी श्रीमतीले धेरै माया र मैले कहिले मेरी श्रीमतीको माया बुझ्न सकिनँ। तर आज आएर थाहा भयो कि साँचो माया गर्ने श्रीमतीले कतिसम्म कुराहरू त्याग्न सक्दा रहेछन्। उस्तै भएको भए आज यो अवस्थामा म हुँदा मलाई पहिल्यै छोडेर गइसक्थे। मैले कति धेरै केटीहरू खेलाएँ, तर पनि मेरी श्रीमतीले कहिले मसँग नराम्रो गरिन। त्यति हुँदा पनि मैले उसैलाई नराम्रो गर्न थालेँ। तर पनि अहिले मेरी श्रीमतीले भने मलाई अत्यन्तै धेरै माया गर्छिन्। बिचरी भुन्टी कति असल र कति इमान्दार छिन् र कति निस्वार्थ माया छ ऊभित्र भन्दै भुपेन्द्रले सोचिरहेका हुन्छन्। तर त्यति नै बेला एक्कासी आफ्नै गर्लफ्रेन्ड टुप्लुकै त्यहाँ भुपेन्द्रलाई देख्ने बित्तिकै कुदेर आइरहेको, दौडेर आइरहेको देखेपछि भुपेन्द्रको होस उड्छ। त्यति नै बेला भुन्टी पनि भइदिएको भए यथार्थ कुरा थाहा पाउँथिन् होला भन्ने हुन्थ्यो। तर भुन्टी नभएको मौका छोपेर त्यो केटी एक्कासी त्यो पार्कमा आइसकेपछि भुपेन्द्रको होस उडेको हो। भुपेन्द्रले आफूले गल्ती गरेका छैनन्, तर भुन्टीको नजरमा भुन्टीलाई लागिरहेको थियो कि अब श्रीमानले मलाई माया गर्नुहुन्छ। तर श्रीमानको त्यो अवस्था देखेपछि भुन्टीले पनि कतै नराम्रो सोच्ने त होइन र भुन्टी र भुपेन्द्रको यति राम्रो जोडी पुनः बिग्रिने त होइन। त्यो केटी किन एक्कासी भुपेन्द्र भए ठाउँमा आएर निकै कुराहरू खोलिरहेकी छ त? आखिर त्यो केटीले गर्न खोजेको के हो र भुन्टी र भुपेन्द्रको सम्बन्ध बिगार्नलाई किन लागि परिरहेकी छ त्यो भने उसैलाई थाहा होला। तर भुपेन्द्रले भने अब आफ्नी श्रीमती भुन्टीलाई देखि बाहेक अरूसँग कुनै पनि कुरामा सम्बन्ध नगर्ने र नबोल्ने बाचा गरिसकेका छन्। आफ्नो श्रीमतीको माया बुझ्न नसक्दा र श्रीमतीले दिएका खुसीहरू आफूले महसुस गर्न नसक्दा आज म यो अवस्थामा आइपुगेको हुँ र अब मैले आफ्नै श्रीमतीको कदर गर्नुपर्छ र आफ्नो श्रीमतीलाई धेरै माया गर्नुपर्छ। यदि म निको भएछु र ठिक भएर बाहिर आएँ भने आफ्नो श्रीमतीलाई अर्थात् भुन्टीलाई म कहिले दुःख दिने छैन, सधैँ भुन्टीको खुसी चाहन्छु भन्दै मनमा नै सोचिरहेका भुपेन्द्रको अगाडि एक्कासी गर्लफ्रेन्ड आइपुगेपछि भुपेन्द्रले सम्झिरहेका थिए कि मेरो अगाडि यत्रो ठुलो भूकम्प कसरी आयो र अब के हुन्छ। भुन्टीले सारा कुरा आफ्नै आँखाले देखिरहेकी छिन्। अब त्यहाँ के हुने हो भन्ने कुराको भने टुङ्गो पत्तो छैन।